एकछिन सोच्नुहोस् त, यदि हाम्रो दिमागमा केही लुकेका फर्बिडन सेटिङहरू छन् भने के होला? त्यस्ता क्षमताहरू जुन हामीले सायद प्रयोग गर्नै बिर्सिसक्यौं। आज हामी यही सुपरह्युमन क्षमताहरूको पछाडि लुकेको गोप्य र अवर्गीकृत विज्ञानको पर्दाफास गर्दैछौँ। हाम्रो यो खोजको केन्द्रमा एउटा ठूलो प्रश्न छ। के टेलिप्याथी वा भविष्य देख्ने जस्ता कुराहरू साँच्चै कुनै अलौकिक शक्ति हुन्, वा यो हाम्रो आफ्नै दिमागको त्यो हिस्सा हो जसको स्विच हामीले अझैसम्म अन गर्न सकेका छैनौँ? ल, अब यसको जरासम्मै पुगौँ न त। हाम्रो पहिलो सङ्केतको लागि हामी हजारौं वर्ष पछाडि जानुपर्ने हुन्छ। के प्राचीन सभ्यताहरूलाई यस्तो केही थाहा थियो जुन हामीले आज बिर्सिसक्यौं? उनीहरूले एउटा रहस्यमय खाका छोडेर गएका छन् जसले सायद हामीलाई बाटो देखाउन सक्छ।
उनीहरूले तेस्रो आँखा वा आज्ञा चक्रको कुरा गर्थे। उनीहरूको विश्वास के थियो भने यदि यसलाई सक्रिय गर्न सकियो भने हामीले वास्तविकतालाई नै हेल्दै फरक स्तरमा अनुभव गर्न सक्छौँ। एउटा यस्तो सूक्ष्म ऊर्जाको संसार जुन हाम्रो सामान्य आँखाले देख्नै सक्दैन।
अनि सबैभन्दा रमाइलो कुरा के छ भने यो आइडिया एउटा संस्कृतिमा मात्र सीमित थिएन है। चीनमा यसलाई जीवन ऊर्जा ची भनियो, भारतमा प्राण। नाम फरक फरक भए पनि दुवैले एउटै कुरातिर सङ्केत गर्छन्। हाम्रो भौतिक शरीरभित्र एउटा ऊर्जा शरीर छ र त्यसलाई नियन्त्रण गर्न सक्नु नै असाधारण क्षमताहरूको चाबी हो। अनि यो कुरा पूर्वमा मात्र सीमित थिएन नि। पश्चिमका महान दार्शनिक, जसलाई हामी तर्क र विज्ञानका पिता मान्छौँ, रेने डेकार्ट्स, उनले समेत हाम्रो दिमागको बीचमा रहेको एउटा सानो पाइनियल ग्रन्थीलाई आत्मा बस्ने मुख्य ठाउँ भनेका थिए।
अब यहाँबाट कुरा अझै रोचक हुन्छ, किनकि विज्ञानले पनि यही कुरामा सङ्केत गर्छ। आधुनिक अनुसन्धानले देखाएको छ कि त्यही पाइनियल ग्रन्थीले डीएमटी, जसलाई स्पिरिट मोलिक्युल पनि भनिन्छ, त्यो उत्पादन गर्छ। यो यस्तो शक्तिशाली रसायन हो जसले हाम्रो चेतनाको अवस्था नै बदल्न सक्छ। गहिरो सपना वा मृत्युको नजिकको अनुभव हुँदा यो रिलिज हुन्छ। के यही हाम्रो जैविक तेस्रो आँखा हो त, जसले हामीलाई वास्तविकताको अर्को तह देखाउँछ?
ल, अब प्राचीन ग्रन्थहरूलाई एकछिन साइडमा राखौँ र सिधै आधुनिक समयको सबैभन्दा गोप्य ठाउँमा छिरौँ। हाम्रो दोस्रो सङ्केत त्यहीँ लुकेको छ, सरकारको हालसालै सार्वजनिक गरिएका टप सिक्रेट फाइलहरूमा। सोच्नुहोस् त, 20 वर्षभन्दा बढी समयसम्म अमेरिकी सरकारले गोप्य रूपमा स्टारगेट प्रोजेक्टमा करोडौं डलर खन्यायो र उनीहरूको उद्देश्य एउटै थियो, के दिमागको शक्तिलाई जासुसी गर्न र हतियारको रूपमा प्रयोग गर्न सकिन्छ? उनीहरूको खास फोकस एउटा क्षमतामा थियो, रिमोट भ्युइङ। यसको मतलब के हो भने एउटा मान्छे कोठामा बस्छ र आफ्नो दिमागको शक्तिले हजारौं माइल टाढा रहेको दुश्मनको सैन्य अड्डा वा हराएको पनडुब्बीलाई देखेर त्यसको चित्र बनाइदिन्छ। कस्तो अचम्मको कुरा है!
अनि यो कुनै हल्लीखल्ली वा अन्धविश्वासको कुरा थिएन है। उनीहरूले एकदमै कडा वैज्ञानिक तरिका अपनाएका थिए, जस्तै ग्यान्सफेल्ड एक्सपेरिमेन्ट। सोच्नुहोस् त, तपाईँलाई बाहिरी दुनियाँबाट पुरै छुट्याएर एउटा शान्त कोठामा राखिएको छ। अर्को कोठामा भएको मान्छेले एउटा तस्बिर हेरेर तपाईँलाई मानसिक रूपमा पठाउँछ र तपाईँले त्यो के हो भनेर पत्ता लगाउनुपर्छ।
र रिजल्ट्सले त सबैलाई चकित नै पारिदियो। अब हेर्नुहोस्, यदि यो खालि अन्दाजको भरमा भएको भए सही जवाफ मिल्ने चान्स 25% मात्र हुन्थ्यो। तर हजारौं पटक यो प्रयोग गर्दा सफलता दर लगातार 34% आयो। सुन्दा यो खासै ठूलो फरक नलाग्ला, तर तथ्याङ्कको दुनियाँमा यो त भूकम्प गए जस्तै हो। यसले देखायो कि असम्भव भनिएको कुरा पनि सम्भव रहेछ।
भनेपछि यसको मतलब के भयो त? मतलब सूचना, इन्फर्मेसन हाम्रो भौतिक विज्ञानको नियमलाई तोडेर एउटा दिमागबाट अर्कोमा जान सक्छ। तर कसरी? त्यो चाहिँ हाम्रो विज्ञानले आजसम्म पत्ता लगाउन सकेको छैन।
अब हाम्रो तेस्रो र अन्तिम सङ्केत, यो सायद सबैभन्दा अचम्म लाग्दो ठाउँबाट आउँछ, हाम्रो आफ्नै दिमागको विज्ञान, न्युरोसाइन्सबाट। कहिलेकाहीँ हाम्रो दिमागको अपरेटिङ सिस्टममा आउने एउटा सानो ग्लिचले नै यसको सबैभन्दा ठूलो रहस्य खोलिदिन्छ। यसलाई भनिन्छ एक्वायर्ड सेभेन्ट सिन्ड्रोम। यो एकदमै दुर्लभ तर साँचो अवस्था हो, जहाँ टाउकोमा गहिरो चोट लागेपछि एउटा सामान्य मान्छे रातारात जिनियस बन्छ। यसले एउटा निकै डरलाग्दो तर महत्त्वपूर्ण कुरा प्रमाणित गर्छ। त्यो क्षमता पहिलेदेखि नै दिमागमा थियो, खालि लक्ड थियो। यसको प्रक्रिया सुन्दा सरल लाग्छ, तर यो निकै अचम्मको छ। एउटा साधारण मान्छे, उसको टाउकोमा चोट लाग्छ र त्यसपछि ब्याङ, उसको दिमागभित्र लुकेर बसेको प्रतिभाको ज्वालामुखी नै विस्फोट हुन्छ।
हामीले यस्ता केसहरू देखेका छौँ जहाँ मान्छेहरूले रातारात किताबका किताब कण्ठ पार्ने क्षमता पाएका छन्। जटिल हिसाबहरू सेकेन्डमै हल गरिदिन्छन्। वाह, जिन्दगीमा कहिल्यै नसिकेको बाजा एकदमै राम्रोसँग बजाउँछन्। यो कुनै ट्रेनिङबाट आएको होइन, यो त भित्रबाटै खुलेको हो।
ल, अब यी तीनवटै टुक्राहरूलाई एक ठाउँमा जोडौँ। प्राचीन ज्ञान, गोप्य सरकारी प्रयोग र हाम्रो आफ्नै दिमागको विज्ञान।
जब हामी यी सबैलाई सँगै राखेर हेर्छौँ, एउटा निकै सफा तस्विर बन्छ। हेर्नुहोस् है, प्राचीन मानिसहरूले ध्यान जस्ता तरिकाले यी क्षमताहरू खोल्ने टेक्नोलोजी बनाए। सेनाले गोप्य रूपमा यसको अस्तित्व छ भनेर प्रमाणित गर्यो। र अहिले आएर न्युरोसाइन्सले के भन्दैछ भने हाम्रो दिमागको हार्डवेयरमै यी सबै क्षमताहरू पहिलेदेखि नै छन्, बस अफ मोडमा छन्। त्यसो भए अन्त्यमा आएर खास प्रश्न यो होइन कि यस्ता क्षमताहरू छन् कि छैनन्, प्रमाणहरूले त छन् भन्ने नै देखाउँछन्। सबैभन्दा ठूलो र गहिरो रहस्य त यो हो कि यदि यी क्षमताहरू हाम्रो आफ्नै सफ्टवेयरको हिस्सा हो, हाम्रो जन्मसिद्ध अधिकार हो भने हामीले यसलाई खोल्ने पासवर्ड चाहिँ कसरी र किन बिर्स्यौं?